निर्धारित मितिमै स्थानीय तह निर्वाचन गर्ने प्रमुख पाँच दलको निर्णय। संविधान कार्यान्वयनका लागि नेपालले जारी राखेको प्रयासमा सहयोग रहने भारत सरकारको प्रतिबद्धता। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयनको मिति नजिकिँदै गर्दा प्रमुख दलहरू घोषणापत्र मस्यौदालाई अन्तिम रूप दिने कसरतमा निर्वाचन आयोगद्वारा मतदान केन्द्र र मतदान स्थल निर्धारण। लाउडा विमान प्रकरण फैसलाको अन्तिम चरणमा रहेका समय सर्वोच्च अदालतका न्यायाधीश बीच नै मत बाजियो। मुद्दाको थप सुनवाई पूर्ण इजलासमा हुने। ऐतिहासिक बाबरी मस्जिद तोडफोड गरेको आरोपमा सत्तारूढ भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध मुद्दा चलाउन भारतीय सर्वोच्च अदालतको आदेश। र रूपन्देहीलाई पराजित गर्दै Biratnagar Dhangadhi premier league cricket DPL को फाइनलमा प्रवेश। दोस्रो क्वालिफायरमा रूपन्देहीले टिम चौराहा धनगढीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदमा रहेका ठूला पाँच दल आगामी वैशाख 31 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न सहमत भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकको बैठकले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउन अन्तिम समयसम्म पनि सहमतिको पहल गर्ने निर्णय भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहमतिमा आए दुई चरणमा निर्वाचन गर्न सक्ने नसक्ने बारे पाँचै दलको धारणा माग्नु भएको थियो। सरकार एकै चरणमा निर्वाचन गर्ने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री दाहालले दुई चरणमा चुनाव गर्ने सोचमा भने सरकार नरहेको स्पष्ट पार्नुभयो। बैठकमा सहभागी एमाले र फोरम लोकतान्त्रिकका प्रतिनिधिले वैशाख 31 गतेका लागि तय निर्वाचन हेरफेर हुन नसक्ने बताउँदै मोर्चा चुनावमा आउने ग्यारेन्टी भए दुई चरणमा चुनाव गर्न सरकारलाई सहयोग गर्ने संकेत गरेका थिए। कंग्रेस सभापति शेरबहादुर देउवाले मोर्चालाई बाहिर राखेर चुनावमा जाने भए प्राविधिक समस्या आउने भन्दै उनीहरूलाई समेत सहमतिमा ल्याएर दुई चरणमा निर्वाचन गर्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तहको निर्वाचन केन्द्रित सुरक्षा व्यवस्था तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। बैठकमा सहभागी मन्त्री निधिले निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाल आर्मी चारवटै निकाय तयारी अवस्थामा रहेको बताउनुभयो। सत्तारूढ दलकै नेताहरूले निर्वाचनप्रति आशंका जनाउन थालेपछि प्रधानमन्त्रीले पाँच दलको बैठक बोलाउनु भएको हो। निर्वाचनसँग असन्तुष्ट बनेको मधेसी मोर्चा र संघीय गठबन्धनले निर्वाचन नै बिथोल्ने गरी आम हडताल लगायतका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले आज दलहरूको धारणा बुझ्नु भएको हो।
भारतले नेपालले संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा आफ्नो सहयोग रहने प्रतिबद्धता व्यक्त गरेको छ। मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षसँग भइरहेको वार्तातर्फ संकेत गर्दै भारत सरकारले वार्ता मार्फत समाजका सबै तह र तबकालाई सँगै लिएर संविधान कार्यान्वयन गर्ने नेपालको प्रयासमा सहयोग रहने जनाएको हो। भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले महत्त्वपूर्ण राजनैतिक भेटघाट गरेको भोलिपल्ट आज भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालले संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनैतिक नेतृत्वले पुनः जोड दिएको उल्लेख गरेको छ। नेपालको राजनैतिक घटनाक्रमका बारेमा सो विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले समाजका सबै तह र तबकालाई सँगै लिएर तथा वार्ताको माध्यमले संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनैतिक नेतृत्वले पुनः जोड दिएको छ। नेपालले शान्ति र स्थायित्व र सबै खालको विकासका लागि गरिरहेको पहलका लागि भारतीय नेतृत्वले सद्भाव व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा थप भनिएको छ, राष्ट्रपति भण्डारीको भ्रमणले द्विपक्षीय सम्बन्धका बहुआयामिक क्षेत्रहरूको पुनरावलोकन र सम्बन्धलाई नयाँ उचाइमा लैजान दुवै पक्षको प्रतिबद्धताका लागि अवसर प्रदान गरेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा दुई देश जोड्ने परियोजना, पाइपलाइन विस्तार, एकीकृत जाँच परियोजना, जलस्रोतका परियोजनाहरू, विद्युत व्यापार सम्झौता तथा प्रसारण लाइनहरूको विषयमा पनि कुराकानी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
यसैबीच परराष्ट्र मन्त्री प्रकाश शरण महतले राष्ट्रपति भण्डारीको भारत भ्रमण अत्यन्त फलदायी रहेको बताउनु भएको छ। भण्डारीको औपचारिक भ्रमण सकिएपछि आज बिहान स्वदेश फर्किएका मन्त्री महतले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग दुई देशबीचको सम्बन्ध सुधारका लागि राष्ट्रपति भण्डारीको भ्रमण फलदायी भएको दावी गर्नुभयो। भ्रमणका क्रममा भारतीय राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न राजनैतिक दलका नेताले नेपालले संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न गरिरहेका प्रयासप्रति सद्भाव प्रकट गरेको मन्त्री महतको भनाइ थियो। यस्तै मन्त्री महतले नेपालका राष्ट्रपतिलाई भारत सरकारले दिएको सम्मानमा कुनै कमी नभएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपालका राष्ट्रपतिलाई भारतले दिने गार्ड अफ अनर महत्त्वपूर्ण कुरा हो। सो कार्यक्रममा भारतका राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदीको समेत सहभागिता थियो। राष्ट्रपति मुखर्जीको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणका लागि भारतमा रहेकी राष्ट्रपति भण्डारीको औपचारिक कार्यक्रम तथा उच्चस्तरीय भेटघाट हिजो राति सकिएपछि मन्त्री महत आज स्वदेश फर्कनु भएको हो। राष्ट्रपति भण्डारी भने पर्सि शुक्रबार मात्र स्वदेश फर्कनुहुनेछ।
यसैबीच भारतको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी धार्मिक क्षेत्रको अवलोकनका लागि आज गुजरात पुग्नु भएको छ। नयाँ दिल्लीमा उच्चस्तरीय राजनैतिक भेटवार्ता सम्पन्न गरेर उहाँ आज गुजरातको राजकोट पुग्नु भएको हो। राष्ट्रपति भण्डारीलाई गुजरात राज्यका गृहमन्त्री प्रदीप जडेजाले स्वागत गर्नुभयो। स्थानीय झाँकी र वेशभूषासहित स्थानीयवासीले पनि उहाँलाई स्वागत गरेका थिए। राजकोटमा रहेको सोमनाथ मन्दिरको अवलोकन गरेकी राष्ट्रपतिले द्वारकाधीशको समेत भ्रमण गर्नुभएको छ। उहाँले उडिसाको जगन्नाथपुरी लगायतका मन्दिरमा पनि पूजा अर्चना गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीलाई गुजरातका मुख्यमन्त्री विजय रूपानी र उडिसाका मुख्यमन्त्री रविन पटनायकले शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख दल घोषणापत्रलाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले घोषणापत्रलाई प्रभावकारी बनाउँदै आगामी आइतबारसम्ममा सार्वजनिक गर्ने तयारीमा जुटेका हुन्। स्थानीय तहको घोषणा पत्रलाई प्रभावकारी बनाउन कंग्रेसको स्थानीय तह निर्वाचन घोषणापत्र तयारी समितिको बैठक अहिले बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा घोषणापत्रलाई मजबुत बनाउने विषयमा छलफल भइरहेको समिति सदस्य प्रदीप पराजुलले जानकारी दिनुभयो। कंग्रेसले भोलिसम्ममा स्थानीय स्तरमा उम्मेद्वारको नामावली तय गरी केन्द्रमा पठाउने तयारी समेत गरेको छ। बैठकमा सभापति शेरबहादुर देउवा पनि सहभागी हुनुहुन्छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले पनि माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार भन्ने नारासहितको प्रतिबद्धता पत्र तयार बनाइसकेको छ। हेडक्वार्टर सदस्य देव गुरुङ संयोजकत्वको टोलीले तयार बनाएको प्रतिबद्धता पत्रलाई अन्तिम रूप दिई पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई बुझाइसकेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रतिबद्धता पत्रमा विभिन्न राजनैतिक वैचारिक विषय समेट्दै अब पार्टी नयाँ ढङ्गले जनताको घर दैलोसम्म पुग्ने विषय समेटेको भूषालको भनाइ छ। आगामी शनिबार एक कार्यक्रमका बीच घोषणापत्र सार्वजनिक गर्ने माओवादी केन्द्रको तयारी छ। यस्तै स्थानीय तहको निर्वाचन लक्षित छलफल तीव्र बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पार्टी सम्बद्ध बौद्धिक समुदायसँग सुझाव लिएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा प्राज्ञिक व्यक्ति, पूर्व राजदूत, पूर्व गभर्नर, योजना आयोगका पूर्व उपाध्यक्ष, पार्टीका जनसङ्गठनका बुद्धिजीवीलाई बोलाएर प्रचार विभागले घोषणापत्र तयारीका लागि सुझाव लिएको हो। बैठकमा सहभागीले जनताका दैनिकीसँग जोडिएका विषय घोषणापत्रमा समेट्न सुझाव दिएका छन्। यस्तै आदिवासी, दलित लगायतका परम्परागत पेसालाई व्यावसायिक बनाउन र प्राकृतिक स्रोत साधनलाई बहुआयामिक तरिकाले प्रयोग गर्ने विषय समेट्न सुझाव दिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न क्षेत्रबाट आएका सुझावलाई लिपिबद्ध गरी घोषणापत्र तयारी समितिका संयोजक वामदेव गौतमलाई उपलब्ध गराउने भट्टराईले बताउनुभयो। अन्य दल पनि स्थानीय तहको निर्वाचन लक्षित घोषणापत्र बनाउँदै घर दैलो अभियानमा जुटेका छन्। निर्वाचन आयोगले आगामी 16 गते उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान स्थल र मतदान केन्द्रको आज टुङ्गो लगाएको छ। आयोगको आज बसेको बैठकले मुलुकभर 744 स्थानीय तहका लागि 10,640 मतदान स्थल र 18,572 मतदान केन्द्र बनाउने निर्णय गरेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन आउन 25 दिन बाँकी रहँदा आयोगले मतदान स्थल र केन्द्रको टुङ्गो लगाएको हो। आयोगका अनुसार काठमाडौँमा सबैभन्दा बढी 686 मतदान केन्द्र रहेका छन् भने सबैभन्दा थोरै मनाङमा 38 मतदान केन्द्र कायम गरिएको छ। सबैभन्दा थोरै मनाङमा 28 मतदान केन्द्र कायम गरिएको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको पर्यवेक्षण गर्न 41 राष्ट्रिय संस्थालाई अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षणका लागि आयोगले आह्वान गरेको समयभित्र 55 संस्थाले निवेदन दिएका थिए। तीमध्ये 41 संस्थालाई आयोगले निर्वाचन पर्यवेक्षणको अनुमति दिएको हो। यो निर्वाचनमा कुनै अन्तर्राष्ट्रिय पर्यवेक्षकलाई भने मान्यता नदिने आयोगले जनाएको छ। यद्यपि निर्वाचन आयोगले कूटनीतिक निकायका व्यक्तिहरूको विवरण सङ्कलनका लागि परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लाउडा विमान प्रकरण फैसलाको अन्तिम चरणमा रहेका समय सर्वोच्च अदालतका दुई न्यायाधीशबीच राय बाजिएको छ। लाउडा काण्ड सम्बन्धी न्यायाधीश शारदा घिमिरे र ईश्वरी प्रसाद खतिवड़ाको संयुक्त इजलासमा फैसलाका क्रममा राय बाजिएको हो। न्यायाधीश खतिवड़ाले विशेष अदालतको सो काण्डमा आरोपितलाई दिएको सफाई उल्टाउनु पर्ने राय दिनुभएको थियो भने न्यायाधीश घिमिरेले विशेषको फैसला सदर गर्नुपर्ने बताउनु भएको थियो। न्यायाधीश खतिवड़ाले आरोपितलाई 2064 साल माघमा सर्वोच्च अदालतमा दर्ता भएको सो मुद्दामाथि न्यायाधीश बीच राय बाजिएपछि 3 सदस्यीय पूर्ण इजलासमा पठाइने भएको छ। लामो समयपछि सो मुद्दा पेशीमा चढेर फैसलाको क्रममा पुगेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष हरिभक्त श्रेष्ठ, तत्कालीन पर्यटन मन्त्री तारिणी दत्त चटौत, सञ्चालक समिति सदस्यहरू तीर्थलाल श्रेष्ठ, सिद्धराज जोशी, गौरीनाथ शर्मा, मार्केटिङ निर्देशक रामराज उपाध्याय, अर्थ निर्देशक उपेन्द्र उपाध्याय र कर्पोरेट विभाग निर्देशक पुष्कर प्रसाद वाग्ले विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। न्यायाधीश खतिवड़ाले निगमका श्रेष्ठ र सञ्चालक समितिका सदस्य तीर्थलाल श्रेष्ठ सो काण्डमा दोषी पाइएकोले सफाई दिन नमिल्ने बताउनु भएको छ। घिमिरेले भने उनीहरू दोषी नभएको ठहर गर्नु भएको छ। तत्कालीन पर्यटन मन्त्री चटौत, सञ्चालक समितिका सदस्य जोशी, शर्मा, मार्केटिङ निर्देशक उपाध्याय, अर्थ निर्देशक उपेन्द्र उपाध्याय र कर्पोरेट निर्देशक वाग्ले र विदेशी नागरिक मोलिनेरी तथा लेनेजलाई दोषी ठहर गर्नु नपर्ने देखिएकोमा भने मत मिलेको छ। अख्तियारले उनीहरूसँग 38 करोड 97 लाख रुपैयाँ बिगो माग दाबी गरेको थियो। यसअघि विशेष अदालतले माग दाबी नपुग्ने भन्दै सबै आरोपीलाई सफाई दिएको थियो। विशेषको पूर्णपाठ आएपछि अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको हो। अख्तियारले विशेषको फैसला त्रुटिपूर्ण भएको भन्दै आरोपित सबैमाथि भ्रष्टाचारको अभियोगमा कारबाही गर्नुपर्ने माग दाबी गरेको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा इलाममा राजनैतिक सरगर्मी बढेको छ। निर्वाचन कार्यालयको तयारीसँगै दलहरूले धुमाधुम उम्मेद्वार तोक्न थालेपछि 4 नगरपालिका र 6 गाउँपालिकामा चुनावी रौनक बढ्दै गएको हो। जिल्ला निर्वाचन कार्यालयले पनि तयारी तीव्र पारेको छ। थप विवरणसहित इलामबाट सहकर्मी विप्लव भट्टराई।
कर्मचारी व्यवस्थापनमा जुटेको जिल्ला निर्वाचन कार्यालय इलामले 244 मतदान स्थानमा नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। सबै केन्द्रमा एक एक जनाको दरले 244 जना निर्वाचन शिक्षा कार्यकर्ता र मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको कार्यालयका नायब सुब्बा खेमराज राईले बताउनुभयो। राजनीतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त देखिएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले उम्मेद्वार छनौटको अन्तिम तयारी गरिरहेका छन्। उम्मेद्वारको नामावली क्षेत्रीय समितिमा आइसकेको नेपाली कांग्रेसले जनाएको छ। बुधबारसम्म माङसेबुङ गाउँपालिकामा कांग्रेसका उम्मेद्वार सर्वसम्मत भएका छन्। अध्यक्षमा डिकेन्द्र इदिङ्गो र उपाध्यक्षमा जुनु माखिमको नाम सिफारिस भएको हो। त्यस्तै रोङ गाउँपालिकाको उपप्रमुख इन्द्रकला राई बुढाथोकी सर्वसम्मत उम्मेद्वार भएकी छिन्। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष सहित अधिकांश वडाका उम्मेद्वारको अन्तिम नामावली 9 गतेसम्म आउने कांग्रेसका जिल्ला अध्यक्ष हिमालय कर्मचार्यले बताउनुभयो। नेकपा एमाले 2 नगरपालिका सहित केही गाउँपालिकामा उम्मेद्वारको सर्वसम्मत सिफारिस गरेको छ। इलाम नगरपालिकामा पार्टी सचिव महेश बस्नेतको नाम सर्वसम्मत सिफारिस भएको हो। देउमाई नगरपालिका प्रमुखमा सूर्य पोखरेल र उपप्रमुखमा पविमाया राईको नाम सर्वसम्मत भएको छ। माङसेबुङ गाउँपालिकामा अध्यक्ष हेमन्त राई र उपाध्यक्षमा संगीता योङहाङको उम्मेद्वारी निश्चित भएको छ। सन्दकपुर गाउँपालिकामा उपाध्यक्ष शोभा पराजुलीको नाम एकमत भएको छ। सर्वसम्मत हुन बाँकी वडाध्यक्ष र सदस्यहरूको 7 गतेभित्र जिल्ला कमिटिले टुङ्गो लगाउने एमाले जिल्ला कमिटिका प्रचार प्रसार समिति संयोजक नवराज शंकरले बताउनुभयो। नगरपालिका र गाउँपालिका प्रमुखको नामावली प्रदेश कमिटिले 10 गतेभित्र टुङ्गो लगाउने उहाँले जानकारी दिनुभयो। माओवादी केन्द्रले वैशाख 8 गतेभित्र अन्तिम नामावली प्रदेश समितिमा पठाउनेछ। वडाबाट गाउँपालिका र नगरपालिकामा नाम आउने क्रममा रहेको र त्यहाँबाट जिल्लामा नामावली आएपछि अन्तिम नामावली प्रान्तीय कमिटिमा पठाइने कार्यालय सचिव जीवन शर्माले बताउनुभयो। संघीय फोरम नेपाल र संघीय लिम्बुवान पार्टी सहित 5 लिम्बुवान आबद्ध पार्टीले संविधान संशोधनको प्रस्ताव पारित नभएसम्म चुनावमा नजाने अडान लिएको छ। कान्तिपुर डायरीका लागि इलामबाट विप्लव भट्टराई।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव विरोधी गतिविधि गरिरहेको भन्दै आपत्ति जनाएको छ। निर्णय चलाउने तथा आयोगको कार्य सम्पादनलाई लिएर सत्तारूढ दल राप्रपाका अध्यक्ष तथा उपप्रधानमन्त्री समेत रहेका कमल थापाले दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको आयोगले जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै मन्त्रीपरिषदको वरिष्ठ सदस्य समेत रहेका दलको तर्फबाट भएका त्यस प्रकारका विज्ञप्ति र क्रियाकलापबाट आयोग मर्माहत भएको उल्लेख गरेको छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार निर्वाचन आयोगले आफ्नो संवैधानिक दायित्व स्वतन्त्र रूपमा निर्वाह गरिरहेको विज्ञप्तिमा जनाइएको छ। नेपालको संविधान र कानून अनुसार कार्य सम्पादन गरिरहेको अवस्थामा त्यस्तो नगर्न दबाब दिने क्रियाकलापप्रति गम्भीर आपत्ति जनाउँदै आयोगले भविष्यमा यस्ता गतिविधि दोहोरिन नदिन ध्यानाकर्षण समेत गराएको छ। आजै मात्र बुटौलमा सञ्चारकर्मीसँग अध्यक्ष थापाले निर्वाचन आयोगले राजसंस्था र हिन्दू राज्य शब्द हटाउन गरेको निर्णय नसच्याए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो। निर्वाचन आयोगको निर्णय विरुद्ध गाउँपालिका र नगरपालिकाबाट साङ्केतिक रूपमा आन्दोलन सुरु गरिसकेको उहाँको भनाइ थियो।
नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले आज आफ्नो 48औं स्थापना दिवस मनाएको छ। मुलुक स्थानीय तह निर्वाचन उन्मुख भएकाले नेवी संघले आफ्नो स्थापना दिवसको अवसरमा मुलुकभर निर्वाचन परिचालन तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। 744वटै स्थानीय तहमा आयोजना गरिएका विभिन्न कार्यक्रममा चेतनामूलक कार्यक्रमहरू गरिएको नेवी संघले उल्लेख गरेको छ। स्थापना दिवसको अवसरमा नेवी संघले साँझ राजधानीको शान्ति बाटिकामा दीप प्रज्वलन गरेको थियो।
5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख राजकुमार पोखरेलले जानकारी दिनुभयो। आज छुटेका बालबालिकालाई भोलि औषधि खुवाइने विभागले जनाएको छ। सरकारले नियमित कार्यक्रम अनुसार भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको विभागले जनाएको छ।
काठमाडौँ उपत्यकामा अति आवश्यक बाहेक हर्न बजाउने करिब 1000 चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। गत वैशाख 1 गतेबाट हर्न बजाउन प्रतिबन्ध लगाइए पनि अनावश्यक रूपमा हर्न बजाउने चालकलाई कारवाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता लोकेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। प्रत्येक चालकलाई पहिलो चरणमा 500 रुपियाँ जरिवाना गरिएको छ।
सप्तरीबाट अपहरित एक युवकको प्रहरीले सकुशल उद्धार गरेको छ। अपहरणमा संलग्न 2 जनालाई हतियारसहित पक्राउ गरेको छ। गत वैशाख 4 गते घरबाटै हतियारधारी समूहको अपहरणमा परेका सप्तरी गमरिया प्रवाह डाक्नेश्वरी नगरपालिका 8 का 26 वर्षीय दुर्गाप्रसाद शाहलाई प्रहरीले सकुशल उद्धार गरेको हो। अपहरित शाहलाई भारत लैजाँदै गरेको अवस्थामा गमरिया प्रवाहकै बाँसघारीबाट उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका एसपी अनुराग द्विवेदीले बताउनुभयो। पक्राउ पर्नेमा सप्तरी जमुनी मधेपुराका जुमराती मिया र खडग नगरपालिका 7 का मन्जुर मिया छन्। उनीहरूको साथबाट प्रहरीले एक थान कटुवा पिस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको छ। फरार 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल र चीनले पर्यटन विकासका लागि सिल्क रोड एजेन्डासहित अघि बढ्ने सहमति गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले आर्थिक विकासका लागि दुवै राष्ट्रमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै नेपाल र चीनबीच कायम पुरानो सहकार्यलाई थप बलियो पार्ने तयारीमा लागेको बताउनुभयो। उहाँले पर्यटन विकासका लागि नेपाल घुम्न सर्वसाधारणलाई चीनले प्रतिबद्धता जनाएकाले नेपालले पनि त्यसमा सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा पर्यटन मन्त्री दिलनाथ गिरीले पर्यटन क्षेत्रलाई माथि उकास्न जनता जनताबीचको सम्बन्ध बलियो हुनुपर्नेमा जोड दिनुभएको थियो।
आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहँदा पर्साका सरकारी कार्यालयले विकास बजेटको ठूलो हिस्सा खर्च गर्न सकेका छैनन्। विशेष गरी सडक, भवन, सिंचाई जस्ता जनसरोकारका कार्यालयहरूले नै विकास बजेट खर्च गर्न नसकेका हुन्। चालु आर्थिक वर्षमा करिब 6 दर्जन सरकारी कार्यालयका लागि 3 अर्ब 70 करोड 62 लाख रुपैयाँ विकास बजेट विनियोजन भएकोमा चैत मसान्तसम्ममा जम्मा 1 अर्ब 6 करोड 41 लाख रुपैयाँ मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय वीरगञ्जका कोष नियन्त्रक एवं सूचना अधिकृत नारायण लाल श्रेष्ठले जानकारी दिनुभयो।
विराटनगरमा 2 दिनदेखि विद्युत आपूर्ति अवरुद्ध हुँदा सेवाग्राही समस्यामा परेका छन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र विराटनगरको टंके सिनवारी सब स्टेशनमा दुहवी ग्रिडबाट विद्युत आपूर्ति अवरुद्ध भएपछि सेवाग्राही शास्ति बेहोर्न बाध्य भएका हुन्। टंके सिनवारी सब स्टेशनमा आउने 33 केभी लाइनको दुहवी ग्रिडमा ब्रेकर ब्रस्ट भएकाले विद्युत आपूर्ति अवरुद्ध भएको वितरण केन्द्र विराटनगरका प्रमुख शम्भु कुसियातले बताउनुभयो।
स्यामसुङ इलेक्ट्रोनिक्सले आफ्नो नयाँ मोबाइल ग्यालेक्सी S8 र S8 plus आज नेपालमा सार्वजनिक गरेको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गरी स्यामसुङले आफ्ना दुईवटा नयाँ मोडलका मोबाइल सार्वजनिक गरेको हो। ग्यालेक्सी S8 प्लसको नेपाली मूल्य 98,900 र S8को मूल्य 88,900 रुपैयाँ तोकिएको छ।
केही दिन यता लगातार घटेको शेयर बजार परिसूचक नेप्से आज भने 49 अङ्कले बढेको छ। नेप्से आज 49.98 अङ्कले बढेर 1662.2मा पुगेको हो। कारोबार रकममा भने करिब 73 करोड रुपियाँले कमी आएको छ। नेप्सेमा आज 1 अर्ब 71 करोड 42 लाख 8,968 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये नेपाल टेलिकम बाहेक अरू कम्पनी समूहको उपसूचकमा उल्लेख्य सुधार आएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले ऐतिहासिक महत्त्वको बाबरी मस्जिदमा तोडफोड गरेको आरोपमा भारतीय जनता पार्टी भाजपाका शीर्ष नेतासहित 13 जना विरुद्ध फौजदारी मुद्दा दायर गर्न आदेश दिएको छ। यो मुद्दाको सुनवाई 2 वर्षभित्र सक्न समेत अदालतले आदेश दिएको छ। यो सँगै भाजपाका संस्थापक नेता लालकृष्ण आडवाणी, पूर्व मानव संसाधन विकास मन्त्री मुरली मनोहर जोशी, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री उमा भारती लगायत विरुद्ध मुद्दा दायर हुनेछ। यसअघि सन् 2001मा लखनऊको अदालतले उनीहरूलाई आपराधिक षड्यन्त्रको आरोपबाट मुक्त गरेको थियो। केही आरोपितहरूको मृत्यु भइसकेका कारण उनीहरू विरुद्ध भने मुद्दा नचलाइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिन्दू र मुस्लिम बीचको दङ्गाको क्रममा सन् 1992मा एक समूहले अयोध्या स्थित बाबरी मस्जिद भत्काएको थियो। सो दङ्गामा करिब 2000 जनाको मृत्यु भएको थियो। भाजपाका नेताहरूले हिन्दू मुस्लिम बीच हिंसा भड्काउन तथा बाबरी मस्जिद भत्काउन प्रेरित गरेको आरोप छ। हिन्दू धर्मावलम्बीले मर्यादा पुरुष रामको जन्मस्थानमा मन्दिर भत्काएर 16औं शताब्दीमा मस्जिद बनाइएको भन्दै भत्काएका थिए।
भारतको हिमाचल प्रदेशमा बस दुर्घटना हुँदा कम्तीमा 44 जनाको मृत्यु भएको छ। उत्तराखण्डबाट 56 यात्रु बोकेर हिमाचलतर्फ गइरहेको बस अनियन्त्रित भई सडकबाट तल खोलामा खसेको स्थानीय अधिकारीहरूले जनाएका छन्। चालकको लापरवाही, सवारी साधन तथा सडकको कमजोर अवस्थाका कारण भारतमा सवारी दुर्घटना बढ्दो रूपमा हुने गरेका छन्। दुर्घटनाका कारण भारतमा दैनिक 400 मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ।
अब खेल प्रसङ्ग। विराटनगर किङ्सले Sagarmatha Dhangadhi premier league cricket DPL को फाइनलमा स्थान बनाउँदा घरेलु टोली टिम चौराहा दोस्रो क्वालिफायरका लागि छनौट भएको छ। लीग चरणका सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको राष्ट्रिय टिमका कप्तान पारस खड्का नेतृत्वको चौराहा लगातार 3 खेलमा जित निकाल्दै लयमा फर्किएको हो। फाइनल प्रवेशका लागि चौराहाले भोलि रूपन्देही च्यालेन्जर्ससँग प्रतिस्पर्धा गर्नेछ। आज भएको प्लेअफमा चौराहाले काठमाडौँ गोल्डेन्सलाई 6 विकेटले पराजित गर्दै रूपन्देहीसँगको भेट पक्का गरेको हो। बिहान भएको पहिलो क्वालिफायरमा विराटनगर किङ्ससँग 29 रनले पराजित भएपछि रूपन्देहीले दोस्रो क्वालिफायर खेल्न लागेको हो। विराटनगर भने फाइनलमा प्रवेश गरेको छ। काठमाडौँले दिएको 124 रनको लक्ष्य धनगढीले 10 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। उसको जितमा अनिल मण्डलले 44 रनको योगदान गरे भने 11 बलमा 22 रन जोडेका आरिफ शेख not out रहे। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको हो। रोहित पौडेल र सुमित महर्जनले काठमाडौँका लागि समान 31 तथा नरेश बुढा अयरले 29 रन बनाए। यसअघि आजै भएको पहिलो क्वालिफायरमा रूपन्देहीलाई 29 रनले पराजित गर्दै विराटनगर उपाधि नजिक पुगेको छ। 129 रनको चुनौती पक्ष्याएको रूपन्देही निर्धारित ओभरमा 99 रनमा समेटियो। विक्रम सोबले 23 र पुष्पा थापा मगरले 22 रन बनाएको रूपन्देहीका लागि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। रूपन्देहीलाई सस्तैमा समेट्न सुशील कणेलले 4 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 128 रनको योगफल तयार पारेको थियो। आरिफ शेखले 36 रन बनाएको विराटनगरको इनिङ्समा कप्तान शरद बेसवाकरले 24 रन जोडे। रूपन्देहीका शक्ति गौचनले 3 र दिपेश श्रेष्ठले 2 विकेट लिए।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। बासु अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।